आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन भएको एक वर्ष पूरा। विनियोजित बजेटमध्ये 62% खर्च, 90% भन्दा बढी काम सम्पन्न भएको अवस्थामा मात्रै परियोजनाले लिएको लक्ष्य पूरा गर्न सकिने। चितवनको सुन्तलामा हरास रोग, बोटहरू सखाप हुँदै व्यावसायिक रूपमा लगाएको सुन्तलामा बोट मर्ने हरास रोग नियन्त्रण बाहिर, लमजुङ, गोर्खा, तनहुँ लगायतका जिल्लामा फैलँदै। पानी नपरेपछि गहुँ छर्न पाएनन् किसानले। बैतडी र दार्चुलाका खेतीयोग्य जमिन लामो समयदेखि पानी नपर्दा बाँझै। चिनी मिल सञ्चालनमा नआउँदा किसान मर्कामा। विगत 2 वर्षको करिब 22 करोड रुपैयाँ उद्योगले किसानलाई भुक्तानी गर्न बाँकी। वाम गठबन्धनको नेतृत्वमा बन्ने आगामी सरकार र सत्ता हस्तान्तरणबारे छलफल गर्न नेपाली काङ्ग्रेस आन्तरिक छलफलमा व्यस्त। माओवादीको पनि हेडक्वार्टर बैठक बस्दै। पेट्रोल, डिजेल, मटितेल, ग्यास र हवाई इन्धनको मूल्य फेरि बढ्यो। भारतीय आयल निगमले नयाँ मूल्य सूची पठाएपछि इन्धनको मूल्य समायोजन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन भएको एक वर्ष पूरा हुँदा विनियोजित मध्ये 62% बजेट खर्च भएको छ। 10 वर्षे परियोजना सुरुवातको पहिलो आर्थिक वर्ष 2073 र 74को लागि सरकारले 5 अर्ब 78 करोड 62 लाख 75 हजार विनियोजन गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। परियोजनाका निर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेले गत आर्थिक वर्षमा 80% मात्रै काम सम्पन्न भएको र 90% भन्दा बढी काम सम्पन्न भएको अवस्थामा मात्रै परियोजनाले लिएको लक्ष्य पूरा गर्न सकिने अवस्था छ। परियोजनाको अन्तर्गत आर्थिक वर्ष 2073 र 74मा प्रत्येक जिल्लामा 2वटा ब्लकको दरले 150वटा ब्लक, 2100 पकेट, 30वटा जोन र 7वटा सुपर जोन सञ्चालनमा ल्याइएको छ। परियोजनामा 24वटा विभिन्न कृषि बालीलाई समावेश गरिएको छ। निर्देशक घिमिरेका अनुसार 1000 हेक्टर वा सो भन्दा बढी क्षेत्रमा लगाएको कृषि वस्तुलाई सुपर जोन, 500 हेक्टर र सो भन्दा बढीलाई जोन, 100 हेक्टर वा सो भन्दा बढी क्षेत्रमा लगाइएको कृषि वस्तुलाई ब्लक र 10 हेक्टर वा सो भन्दा बढी क्षेत्रलाई पकेटमा विभाजन गरिएको छ। व्यवसायी उत्पादन तथा प्रशोधन क्षेत्रलाई जोन र बृहत उत्पादन तथा औद्योगिक क्षेत्रलाई सुपर जोनको नाम दिएको छ। घिमिरेका अनुसार 2074 र 75मा 10वटा सुपर जोन थपिएको छ। गत वर्ष परियोजनाले जोनको रूपमा सञ्चालन गरेको कृषि क्षेत्रलाई यो वर्ष सुपर जोनमा स्तर उन्नति गरिएको छ। सिन्धुलीको जुनार, धनुषाको माछा र डडेलधुराको आलु पहिलो वर्ष जोनमा थियो भने दोस्रो वर्ष सुपर जोनमा स्तर उन्नति गरिएको छ। यो क्रम परियोजनाको अन्तिम वर्ष अर्थात् आर्थिक वर्ष 2081 र 82 सम्ममा 21वटा सुपर जोन, 300वटा जोन, 1500 ब्लक र 15,000 पकेट देशभर निर्माण गरिने लक्ष्य लिएको छ। चितवनको पहाडी क्षेत्रमा व्यावसायिक रूपमा लगाएको सुन्तलामा बोट मर्ने हरास रोग देखिएको छ। रोगका कारणले यस वर्ष जिल्लामा सुन्तलाको उत्पादन घट्ने देखिएको जिल्ला कृषि विकास कार्यालय चितवनले जनाएको छ। एक वर्षमा 1 हेक्टर जग्गामा कम्तीमा 9वटा बोट यही रोगले मरिरहेको छ। बोटको टुप्पो सुकेर मर्दै जाने यो रोग लागिसकेपछि नियन्त्रण गर्न समस्या भइरहेको छ। जिल्लामा एक वर्षमा 2151का हाराहारीमा सुन्तलाको बोट मरिरहेको छ। यो रोग चितवनमा मात्रै नभएर लमजुङ, गोर्खा, तनहुँ लगायतका जिल्लामा पनि देखिएको छ। प्राविधिकका अनुसार सुन्तला 1 हेक्टरमा 300 बोट रोपिन्छ। विगत 10 वर्षदेखि नेपालमा सुन्तलाको उत्पादन घट्दो क्रममा रहेको छ। सुन्तला उत्पादनमा अनुसन्धान गर्दै आएका विज्ञ प्रदीप रोकाएका अनुसार फूल फुल्ने समय, टिप्ने समय, टिप्ने तरिका, माटोमा न्युट्रियन र हर्मोनको कमी हुँदा उत्पादन घट्दै गएको हो। माटोमा सूक्ष्म खाद्य तत्त्वको कमी, हर्मोनको प्रयोग नहुनु, समयमा नै गोडमेल र छटनी कटनी नहुनु, सिँचाइको उचित समयमा व्यवस्थापन नहुने जस्ता कारण हरास रोग लाग्ने गरेको छ। बैतडी र दार्चुलाका खेतीयोग्य जमिन लामो समयदेखि पानी नपर्दा बाँझै रहेका छन्।
सिंचाई सुविधा भएका ठाउँमा गहुँ छरिसकेको भए पनि सिंचाई सुविधा नभएको ठाउँमा पानी नपर्दा जमिन बाँझै रहेको हो। बैतडीको दोगडा, केदार, सुर्न लगायतका केही क्षेत्रमा गहुँ छर्न नसकेको किसानहरूले बताएका छन्। दार्चुलाको लेकम गाउँपालिकामा पनि सिंचाई सुविधा नहुँदा गहुँ छर्न सकिएको छैन। लेकम गाउँपालिका 1 सेलाजीमा केही खेतीयोग्य जमिनमा गहुँ छर्न बाँकी रहेको स्थानीयको भनाइ छ। सिंचाई सुविधा भएको क्षेत्रमा गहुँ छरेको भए पनि केही स्थानमा खेतबारी बाँझै रहेको छ। आधा पुस जाँदा समेत पानी नपर्दा गहुँ छर्न बाँकी रहेकोले यस वर्ष गहुँ उत्पादनमा कमी आउने देखिएको छ। दार्चुलाको 5965 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिने भए पनि अझै 477 हेक्टर जमिनमा गहुँ छर्न नसकेको जिल्ला कृषि विकास कार्यालय दार्चुलाले जनाएको छ। बैतडी र दार्चुलामा अधिकांश क्षेत्रमा सिंचाई सुविधा नहुँदा यहाँका किसानले आकाशे पानीको भर पर्नुपर्ने बाध्यता रहेको छ। रौतहटको गरुडा स्थित श्रीराम सुगर मिल्स अझै पनि सञ्चालनमा आउन नसक्दा किसान मर्कामा परेका छन्। उखुको मूल्य निर्धारण नभएको र विगत 2 वर्षको करिब 22 करोड रुपैयाँ उद्योगले किसानलाई भुक्तानी गर्न बाँकी रहेको अवस्थामा उद्योग सञ्चालनमा नआउँदा उखुको मोल कम हुने त्रासले किसानलाई सताउन थालेको छ। अधिकांश उखु खेतमै बिग्रन थालेको किसानहरूले बताएका छन्। सर्लाही, बाह्रा लगायतका जिल्लामा रहेका चिनी मिलहरू सञ्चालनमा आइसक्दा पनि रौतहटको चिनी उद्योग सञ्चालनमा नआएपछि किसानलाई घाटा लाग्ने निश्चित भएको छ। बाराको चिनी उद्योगले रौतहटबाट हरेक दिन दर्जनभन्दा बढी ट्रक उखु लगिरहेको भए पनि रौतहटका किसानको खुट्टी उखु खेतमै बिग्रन थालेको छ। खुट्टी उखु समयमा क्रसिङ नहुँदा किसानलाई धेरै घाटा हुने देखिएको छ। गत साउनमा आएको ठूलो बाढीले कतिपय उखु खेतमै ढलेकोले ढलेको उखु 25% सम्म सुकिसकेको देखिएको छ। उद्योग सञ्चालनमा आउन ढिलाइ हुँदै गएपछि थप उखु सुक्ने सम्भावना भएकोले किसानलाई निकै घाटा लाग्ने त्रास बढ्न थालेको छ। उद्योग समयमा सञ्चालन नहुने पूर्व अनुमान गरेर नै कतिपय किसानले सस्तोमा खाटसारी उद्योगलाई उखु बेचेका छन्। रौतहटमा सञ्चालनमा रहेका दर्जन भन्दा बढी खाटसारी उद्योगले कम्तीमा 50,000 क्विन्टल उखु क्रसिङ गरिसकेका छन्। उद्योगमा आएको खराबीले सञ्चालन हुन नसकेको र बिग्रेका पार्ट्स मर्मत कार्य भइरहेकोले छिट्टै सञ्चालनमा आउने उद्योग स्रोतको भनाइ छ। उद्योगको टर्बाइन र रोलरमा खराबी आएको र भारतको पन्जाबबाट मेकानिक बोलाएर मर्मतको काम भइरहेको स्रोतको दावी छ। उद्योगको मर्मत कहिलेसम्म हुने र उद्योग कहिलेदेखि सञ्चालनमा आउने भन्ने कुरो अन्यलमा रहेको छ। केही दिन पहिलेसम्म उखु उत्पादन संघले पुरानो भुक्तानी नदिएसम्म उद्योग सञ्चालन गर्न नदिने बताइरहेकोले पनि उद्योग सञ्चालनमा केही ढिलाइ भएको बताइएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। टेलिभिजन हेर्दै गर्नुहोला। समसामयिक राजनीतिक परिस्थितिबारे छलफल गर्न नेपाली कांग्रेसका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार छलफलका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला लगायतका नेताहरूलाई बालुवाटार स्थित निवासमा बोलाइएको छ। बैठकमा खास गरी वाम गठबन्धनको नेतृत्वमा बन्ने आगामी सरकार र सत्ता हस्तान्तरणबारे छलफल केन्द्रित हुने बताइएको छ। नेपाली कांग्रेस एमाले माओवादीको वाम गठबन्धन तोडाएर माओवादी केन्द्रलाई आफूतिर तान्ने रणनीति रहेको नेताहरू आरोप लगाउँछन्। यही रणनीति अनुसार कांग्रेसका नेताहरूले माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्ने सार्वजनिक अभिव्यक्ति समेत दिँदै आएको वाम गठबन्धनका नेताहरूको भनाइ छ। यही सेरोफेरोमा माओवादीले पनि आजै हेडक्वार्टर बैठक बोलाएको छ। माओवादी नेताहरूले एमालेसँग पार्टी एकता गर्ने र केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने बताउँदै आएका छन्। ओली प्रधानमन्त्री बनेपछि प्रचण्डले एकीकृत पार्टीको नेतृत्व गर्ने माओवादी नेताहरूको भनाइ छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमको सोमबार साँझ बसेको सञ्चालक समिति बैठकले पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने ग्यास र हवाई इन्धन गरी सबै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने निर्णय गरेको हो।
निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 1-1 रुपैयाँ बढाएको छ भने खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ र हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 3 रुपैयाँ बढाएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार अब पेट्रोल 1 लिटरमा 102 रुपैयाँ पर्नेछ। डिजेल र पेट्रोलको 1 लिटरको मूल्य 79 र 79 रुपैयाँ पुगेको छ। तराईका जिल्लामा भने यो मूल्यभन्दा प्रति लिटर 1 रुपैयाँ 50 पैसा र पोखरा तथा दाङमा 50 पैसा कम पर्छ। दिपाइल, सुर्खेत र काठमाडौँको मूल्य भने एउटै हुने निगमले जनाएको छ। खाना पकाउने ग्यास प्रति सिलिन्डर 1375 रुपैयाँ तिर्नुपर्ने हुन्छ। हवाई इन्धन आन्तरिकमा 3 रुपैयाँ बढेर 90 रुपैयाँ प्रति लिटर पुगेको छ। नयाँ मूल्य अनुसार अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनका लागि प्रति ब्यारेल $50 बढाएर $900 बनाएको छ। मूल्य समायोजन गरेपछि निगमको मासिक घाटा घटेर 26 करोड 40 लाख रुपैयाँमा झरेको निगमले जनाएको छ। निगमलाई अहिले पेट्रोलमा लिटरको 2 रुपैयाँ 83 पैसा नाफा छ, तर ग्यासमा प्रति सिलिन्डर 208 रुपैयाँ घाटा छ। डिजेलमा पनि निगमलाई 2 रुपैयाँ 71 पैसा नाफा छ। भारतीय आयल निगमले नयाँ मूल्य सूची पठाएपछि इन्धनको मूल्य समायोजन गरिएको निगमले जनाएको छ। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन भएको एक वर्ष पूरा, विनियोजित बजेटमध्ये 62% खर्च, 90% भन्दा बढी काम सम्पन्न भएको अवस्थामा मात्रै परियोजनाले लिएको लक्ष्य पूरा गर्न सकिने। चितवनको सुन्तलामा हरास रोग, बोटहरू सखाप हुँदै व्यावसायिक रूपमा लगाएको सुन्तलामा बोट मर्ने हरास रोग नियन्त्रण बाहिर, लमजुङ, गोर्खा, तनहुँ लगायतका जिल्लामा फैलँदै। पानी नपरेपछि गहुँ छर्न पाएनन् किसानले, बैतडी र दार्चुलाका खेतीयोग्य जमिन लामो समयदेखि पानी नपर्दा बाँझै। चिनी मिल सञ्चालनमा नआउँदा किसान मर्कामा, विगत 2 वर्षको करिब 22 करोड रुपैयाँ उद्योगले किसानलाई भुक्तानी गर्न बाँकी। वाम गठबन्धनको नेतृत्वमा बन्ने आगामी सरकार र सत्ता हस्तान्तरणबारे छलफल गर्न नेपाली काङ्ग्रेस आन्तरिक छलफलमा व्यस्त, माओवादीको पनि हेडक्वार्टर बैठक बस्दै। पेट्रोल, डिजेल, मट्टीतेल, ग्यास र हवाई इन्धनको मूल्य फेरि बढ्यो। भारतीय आयल निगमले नयाँ मूल्य सूची पठाएपछि इन्धनको मूल्य समायोजन। हौस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।